परिचालन गर्ने व्यक्तिहरूमा के छ भने म र मेरो भन्ने भावना चाहिँ एकदमै बढी छ, तीव्र छ। त्यो चाहिँ त्यसले गर्दाखेरि छुट्याउँछ, झोल र चोप्टा छुट्याउँछ त्यहाँ चाहिँ। त्यो चाहिँ मैले धेरै ठाउँमा भोग्दै आएको कारणले गर्दाखेरि आज बेलायतको ठाउँमा गुम्बा खोल्ने भनेर यहाँ विवाद भयो, गुरुङ लामा ल्याउने भन्ने ऐतिहासिक निर्णय भएको छ, एउटा खुसीको महसुस गरेको छ। यहाँ दुई फ्याक तीन फ्याक हुँदाखेरि दुःख पनि महसुस भइरहेको छ। जहाँ जहाँ हामी एउटा राम्रो काम गर्ने भनेर अगाडि बढ्छ त्यहाँ त्यहाँनिर चाहिँ के हुन्छ भने ढुब्बर वर्षे गुरुले मलाई आउने बेलामा तपाईँ धेरै चर्चामा छ अहिले, उकालो चढेपछि खुट्टा तान्ने मान्छे निस्किन्छ है भन्नुभएको थियो अस्ति आउने बेलामा है, विचार गर्नुहोस् भन्नुभएको थियो। यो चाहिँ मेरो लागि मात्रै होइन, जो पनि एउटा अग्रमपन्थीमा केही काम गर्छु भन्ने जिम्मेवार बोकेर अगाडि बढिसकेपछि त्यस्तो त्यस्तो तत्त्वहरू जताततै पनि हुने चिज हो। र यो कुराहरूले हामीलाई मजबुत बनाउन सिकाउँछ, परिपक्व बनाउन सिकाउँछ, तिखार्दै तिखार्दै अगाडि बढ्ने चाहिँ प्रेरणा उत्पादन गराउँदछ हामीलाई, मैले त्यसरी बुझ्छु। र यसमा आज पुण्य पावन तिथिको दिन पनि यो वर्तमान कार्य समितिलाई म मेरो व्यक्तिगत तर्फबाट गुरुङ तमुङ लामा बौद्ध धर्म समाज केन्द्रको तर्फबाट हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। र यहाँहरूले गर्नुभएको यो यहाँहरूको यो लक्ष्य छ, यो उद्देश्य छ, यो शीघ्र सिद्धि भएर जाओस् भन्ने प्रार्थना पनि गर्न चाहन्छु। गुरुङ लामा बुद्धिस्ट एसोसिएसन मार्फतबाट लामा ल्याउने भनिसकेपछि यसमा गुरुङ लामा मात्रै भन्ने हुँदैन। गुरुङ लामा बुद्धिस्ट एसोसिएसनले सिफारिस गरेपछि बाहुन खेम्पो पनि आउन सक्छ, शेर्पा खेम्पो पनि आउन सक्छ, तामाङ खेम्पो पनि आउन सक्छ। यो कुरा चाहिँ हामी क्लियर हुन आवश्यक। जस्तै माथि सिन्धुपाल्चोक र दोलखा जिल्लामा तामाङ समुदायबाट हाम्रो केन्द्रमा निवेदन आयो, हामीलाई राम्रो प्रवचन दिन सक्ने लामा यहाँ पठाउनु पर्यो भन्ने बित्तिकै त्यो निश्चित रूपमा त्यो ठाउँमा तामाङ समुदायको बाहुल्यता भएको कारणले हामीसँगै पढेको तामाङ खेम्पो, हामीसँगै पढेको तामाङ लोपेमालाई झिकाएर सिफारिस गरेर हामीले पठाएको अवस्थाहरू छ। भोलि त्यो माग यहाँ बसोबास गर्ने तामाङ समुदायबाट पनि हुन सक्छ, यहाँ बसोबास गर्ने नेवार अथवा यो मगर समुदायबाट पनि हुन, त्यस्तो अवस्थामा हामीले चाहिँ सिफारिस गरेर पठाउन सकिन्छ। त्यो कुरा पनि यहाँहरूलाई चाहिँ अवगत गराउँदै अर्को कुरा, एकजना विश्वकर्मा भनेपछि हामीले अहिले दलित समुदायमा भन्छ कामी दौई भनेपछि, तर त्यो चाहिँ भारतवर्षको इतिहास हेर्ने हो भने विश्वकर्माहरू नेपालीहरू धेरै ठुलो काम गरेको भारतको इतिहासविद नै डाक्टर अम्बेडकर, उहाँ एउटा नेपाली भनेको हाम्रो गाउँघरमा भने जुत्ता सिलाउने साथी भन्छ, त्यस्तो दलित समुदायमा जन्मेर भारतको इतिहास लेख्ने सम्मको चाहिँ व्यक्तिमा उहाँ आज उहाँको नाम चाहिँ संसारभरि है। अहिले एकजना कामीको छोरा विश्वकर्मा समुदायको एउटा दलित समुदायको एकजना केटा दक्षिण भारत महेश्वर गुम्बामा लामा पढ्दै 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 ऊ चाहिँ आचार्य पास गर्छु भन्ने अवस्थामा चाहिँ उसले आठौट गर्नुभयो। अब उसलाई आर्थिक अभाव भयो, एकपटक ठुलो बिमार भएपछि चाहिँ सबैले 10 रुपियाँ 5 रुपियाँ विद्यार्थीहरूको पालो पालो बेलामा पैसा हुँदैन, 5 रुपियाँ 10 रुपियाँ 80 पैसा सङ्कलन गरेर उस टिबी रोग लाग्यो भन्ने बेलामा हामीले मद्दत गरे। अहिले त्यो केटा पढाइसक्न लागेको छ, अबको 3 वर्षमा पढाइसक्छ भने मलाई अस्तिको फागुन महिनामा जानकारी भयो। अनि त्यसपछि चाहिँ यसलाई हामीले सहयोग गर्नुपर्छ भनेर हाम्रो केन्द्रबाट र मैले पनि आफ्नो व्यक्तिगत व्यक्तिहरूबाट केही सहयोगहरूको अपेक्षा गरेर अबको 2.5 वर्षभित्र चाहिँ त्यो विश्वकर्माको छोरा चाहिँ लोपेन भएर आउँछ, आचार्य भएर आउँछ है। रामघाट गुम्बामा चित्त स्थलमा दाह संस्कार गर्दाखेरि दलित समुदायको मान्छे ल्याएर दाह संस्कार गर्दाखेरि गुम्बा नै घेरा हाल्न थाल्यो त्यहाँ त। हाम्रो मान्छेहरूले यो एकदमै नराम्रो काम भयो गुरु, यहाँ यो गर्न दिनु हुँदैन भनेर हाम्रो कार्य समितिहरू पनि निकै अप्ठ्यारोमा पारेको अवस्था। गुम्बा बनिसकेपछि त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ गुम्बा समितिहरूले चाहिँ। आज बिसिसी युकेको प्रेसिडेन्ट लेफ्टिनेन्ट नारायण बुवा यहाँ हुनुहुन्छ, बेला बेलामा त्यस्तो प्रेसरहरू उहाँलाई पनि आउँछ। गुरुङ समुदायको एकजना मान्छे बित्यो अर्कै खाले कुरा गर्छ, तामाङ समुदायको एकजना मान्छे बित्यो त्यहाँ लासले अर्कै खाले कुरा गर्छ। कसको संस्कारलाई चाहिँ समावेशितामा ल्याउने त सबै खाले त गर्न सम्भव छैन। विशुद्ध बुद्ध धर्मको कल्चर जे छ त्यो गर्दै गर्नुपर्छ भन्ने उहाँहरू अडनमा बस्नुभएको छ, त्यो नै उचित हो। अब भविष्यमा चाहिँ हो गुरुङहरूले निश्चित रूपमा एउटा जनसङ्ख्याको आधारमा गुरुङहरूले हाम्रो आफ्नो संस्कारलाई समावेशी भएन भन्ने आवाज उठ्नु स्वाभाविक हो।
त्यस कारणले गुरुङ लामा बुद्धिस्ट एसोसिएसन मार्फतबाट हाम्रो विधानले निर्णय गरेको केही बुँदाहरू यदि गुरुङ जातिहरूको पितृकार्य लास ल्याएको छ भने आस्योले आस्योकै ओढाउन दिनुहोस् है, रिच हामीले क्रस गर्न दिनु है। त्यसमा घग्राहरू दाजुभाइहरू छ भने चाहिँ उसको जिम्मेवार अनुसारको मोहहरूको जिम्मेवार अनुसारको कामहरू गर्न दिनुहोस् है, त्यसले केही पनि असर पार्दैन हामीलाई। त्यो यो यति बेला गर्नु, यो पाठदेखि यो पाठ गर्ने बेलामा आस्योलाई यो गर्न दिनु, यो पाठ र यो पाठ आउन यो गर्न दिनु भन्ने हामीले एउटा बुँदा बनाएको छ। त्यो त जुन समुदायको लामो गुरु आए पनि त्यो चाहिँ फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ। पढ्ने धर्मग्रन्थ तामाङ गुरुले पढ्ने छुट्टै, शेर्पा गुरुले पढ्ने छुट्टै त हुँदैन, सबैको एउटै हो। त्यो बिचमा कुन कुन बेलामा चाहिँ आफ्नो संस्कार चाहिँ मिसाउँदाखेरि ठिक हुन्छ भन्ने त्यो हामीले धेरै छलफल गरेर बुँदा बनाएको छ। त्यो अनुसार चाहिँ समावेशितामा ल्याउने, त्यही अनुसार चाहिँ गुरुङ लामा एसोसिएसन मार्फतबाट आएको शेर्पा लामा गुरु, बाहुन थेम्पो गुरुहरू, अन्य समुदायको गुरुहरूले पनि त्यो संस्कारलाई चाहिँ समावेशी गरेर चाहिँ उहाँले काम गर्नुहुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई। अब अर्को कुरा निकै धेरै बोल्यो है, यो 73वटा गुम्बाहरूमा 23वटा जति गुम्बा चाहिँ रित्तो रहेछ नेपालमा। र त्यो 23वटा गुम्बाहरूमा चाहिँ लामा किन भन्दाखेरि मैले अघि पनि भने अधिकांश गुरुङ लामा गुरुहरूमा चाहिँ भिक्षुशील पालना गरेर बस्ने भन्दा धेरै गृहस्थी लामा गुरुहरू हुनुहुन्छ। गृहस्थी लामा गुरुहरू गुम्बा मात्रै रोकेर बसेर परिवार पाल्न नसक्ने अनि भिक्षु लामा गुरुहरूको सङ्ख्या एकदमै कमी भएको कारणले पनि सबै गुम्बामा लामा नियुक्त गराउन सकेको छैन। त्यो धेरै समस्याहरू छ र यी कुराहरूलाई हामीले बिस्तारै बिस्तारै परिचालन गर्दै अहिले काठमाडौँ, धरान, चितवन अनि झापा, लमजुङ जिल्लाहरूमा, पोखराहरूमा हाम्रो क्षेत्रीय सङ्गठन विस्तार गरेर लामा गुरुहरूलाई आफ्नो आफ्नो जिम्मेवारी नियुक्त गरिसकेको छ। क्षेत्रीय समितिहरू पनि गठन गरेर राम्रोसँग परिचालन भइरहेको छ। र यसरी चाहिँ अब म यहाँबाट जाने बित्तिकै हाम्रो वार्षिक साधारण सभा पनि छ र म 2 वर्ष अगाडि आउँदा पनि मैले तमुदी युकेको अग्रजहरूलाई भनेको कुरा मैले मेरो साथीहरूलाई सुनाएको थिएँ। अब उपरान्त तमुदी युकेले तमु ल्होछारमा लामा ल्याउँछ भने गुरुङ लामा बुद्धिस्ट एसोसिएसनसँग सम्बन्ध गरेर ल्याउनु भयो भने सबै लामाको पालो पनि आउँछ, सबैलाई प्रवचन दिन सक्ने लामा पनि आउँछ। यदि संस्थासँग सम्बन्ध गरेन भने जसको नातागोता धेरै छ उही मात्रै यहाँ आउँछ, अरूको पालो पाउँदैन भन्ने कुरा मैले राखेको बेला जोरदार ताली बजेको थियो, तर कार्यान्वयन भएन। त्यस कारणले गर्दाखेरि यो कार्यान्वयन भएन। अब यो चाहिँ रेडिङ बुद्धिस्ट गुम्बाले आधिकारिक रूपमा नै पक्का प्रशासनिक रूपमा नै दर्ता गरिसकेपछि अब यो पाखामा जाँदैन भन्ने कुरामा म पक्का चाहिँ विश्वास छु। र यति भन्दै आज नवनियुक्त कार्य समिति अध्यक्षज्यू, सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरूलाई फेरि पनि पुनः मेरो व्यक्तिगत तर्फबाट, गुरुङ लामा बुद्धिस्ट एसोसिएसनको तर्फबाट हार्दिक बधाई तथा यहाँहरूको कार्यकाल सफलताको शुभकामना र यहाँहरूको यो जुन लक्ष्य र उद्देश्य बोकेर अगाडि बढिरहनु भएको छ, यो लक्ष्य शीघ्रभन्दा शीघ्र चाहिँ सिद्धि भएर जाओस् भन्ने प्रार्थनाको साथ मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सबैलाई। हाम्रो चन्द्र दाई, हाम्रो ट्रेजरर, एसिस्टेन्ट ट्रेजरर यहाँ आउनुभएको छ, उहाँलाई खाता